If you divert,
If you deviate,
ए छड्क्यो भने
किनभने माथिको बाटो यस्तो छ नि त, डाइभर्ट हुन्छ। यदि डाइभर्ट भयो भने डेन्जरस हुन्छ भनेर लेखेको छ क्या। अनि राति हामी जान खोजिरहेको छौँ।
ए। सो गाइज, हामी चाहिँ आज हाइकिङको लागि भनेर गइरहेछौँ होइन। केटाहरू यहाँ छन्। हामी आज 1 2 3 र म 4 जना छौँ जम्मा होइन। यहाँ नजिक एउटा हाइकिङ ट्रायल छ। अहिले चाहिँ हामी गाकुटेन स्टेसनमा छौँ। यहाँबाट हामी ट्रेन पक्रेर 2 स्टेसन पर इनुयामा स्टेसन छ, त्यहाँ झर्छौँ र त्यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। Hey guys, we are at Inuyama. यहाँ चाहिँ एउटा स्टोरबाट जुस र चिप्स किनेर र एउटा साथीले आइसक्रिम रिकमेन्ड गर्यो, त्यो आइसक्रिम खाएर हाम्रो हाइकिङ फेरि सुरु गर्छौँ। सो गाइज, हामी चाहिँ अहिले इनुयामाबाट हिँड्दै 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 हाम्रो ट्रेकिङ डेस्टिनेसनसम्म गइरहेछौँ होइन। मौसम आज घाम लागेको छैन, त्यही भएर अलिक ठिक छ हिँड्नको लागि चाहिँ। पुरै शान्त छ हौ यहाँ त, हल्ला गर्न पनि डर लाग्छ क्या, कसैले रोकिदिइहाल्छ कि जस्तो लाग्छ। मेरो मात्रै आवाज सुनिन्छ, अरू कोही बोल्दैन। हाम्रो डेस्टिनेसन चाहिँ कति 300 मिटर त होला त्यो अग्लो, 300-400 मिटर। जापानमा यो 300 मिटरभन्दा अग्लो पहाडै हुँदैन रहेछन्। उहाँ 5000 6000 पहाड चढ्ने मान्छे नेपालमा यहाँ आएर 300 मिटर चढिरहेछौँ। मजा चाहिँ खासै नआउने रहेछ क्या यो पहाड चढ्न, उयो चढ्न चाहिँ नेपालै ठिक। यहाँ चाहिँ सिटी हेर्न, यहाँको जापानिज हुन्छ नि गाउँठाउँ हेर्न, भिलेज हेर्न, त्यो चाहिँ ठिक रहेछ। अनि सिटी डुल्न लागि चाहिँ जापान ठिक हो, नभए चाहिँ पहाड हेर्ने, माउन्टेन हेर्ने, यस्तो क्लाइम्बिङ गर्ने, माउन्टेन क्लाइम्बिङ गर्ने, के भन्छ नेचुरल एडभेन्चर स्पोर्ट्सहरूको लागि चाहिँ नेपाल फार बेटर। खासै अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ होइन, अब हुन त होला, खासै डुलेको छैन म पनि। पछि पछि भेट्यो भने म भ्लगमा अपडेट गर्छु नि त। गाइज, हामी चाहिँ अहिले जङ्गलमा फोटो खिचेर फेरि हाम्रो ट्रेकिङ डेस्टिनेसनमा अघि बढिसकेका छौँ। हाम्रो नयाँ क्यामेराम्यान चाहिँ अहिले फोटो के को खिच्न सकिन्छ भनेर खोज्दैछ क्या। कुनै मकडा भेट्यो, कुनै के अरे माकुरा, कुनै चरा, कुनै कमिला, जे जे भेट्छ उसले सब खिचिसकेको छ। त्यही भएर 80%मा क्यामेरा ल्याएको, हामी आधी मात्रै हुँदैछ भर्खर, ऊ पुगिसक्यो क्या, उसको के अरे ब्याट्री सकिन लागिसक्यो। अब 50%भन्दा तल झरिसक्यो। अब म माथि पुग्दासम्म उसको ब्याट्री सकिन्छ, स्टोरेज पनि लगभग भरिएला। के हो विश्वास, के गरिरहेको तिमी?
म यो भ्यूको फोटो लिइरहेको छु।
कुन भ्यूको कतिवटा खिच्छौ म?
ऊ अगाडि खतरनाक छ त, अगाडि हेर न।
तर के अरे आजको मौसम चाहिँ मलाई खतरा लागेको छ क्या, किनभने पानी पनि परिरहेको होइन, तर घाम पनि छैन क्या फेरि, त्यस्तो लाइट चाहिँ फेरि मजाको छ आजको। धड्कन म पनि हुँ एक हजारौँमा, तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा, तिमी पनि भयो विवश, म पनि भए विवश ए माया। झर्ना छ नि, एक दिन मैले केटाहरूलाई यही झर्ना ल्याउने हेर्न भनेर ल्याएको थिएँ। यही दिन त हामीले अनि उयो भेटेको थियो क्याम्पिङ स्पोट।
होइन यो विषालु सर, मैले चाहिँ पाइथनको बच्चा होला भनेर त्यो कुरो फोटो खिचेको थिएँ क्या। भरे गुगलमा सर्च गरेको जापानको सबैभन्दा विषालु सर्प रहेछ क्या एसियनको।
सर्प हो यो चाहिँ, खोइ विषालु भन्दैछ केटो चाहिँ, जिउँदैछ होला नि।
ओ छोड्दै त्यो।
केही त लेखेको छ यहाँ, छिर्न मिल्छ कि नै थाहा छैन।
पास अन्ली अरे, पास अन्ली,
ओ पासनले गाडी छिर्न पाइँदैन के।
पास अन्ली कसरी पास गर्ने?
गाइज, हामी चाहिँ फाइनली ट्रेकिङ रुटमा छिरिसकेका छौँ अब।
जाउँ न, म यता भिडियो बनाउँछु।
गाइज हामी चाहिँ अब चारजनाको ग्रुप फोटो खिच्दैछौँ यहाँ
प्रशान्त अलि यता साइडमा बस्छ त तिमी।
ओए प्रशान्त, यसले कसरी घुमाउँछ यता?
होइन। यसलाई यसलाई रोटेट गर न, यो यसलाई लुज गरेपछि जता पनि रोटेट हुन्छ क्या।
यसले हल्का यता। ए
क्यामेरा मात्रै किनेर हुँदैन नि त, स्ट्यान्ड चलाउन आउनुपर्छ, क्यामेरा पनि चलाउन आउनुपर्छ।
स्ट्यान्ड कस्तो हो
फेरि जापानिज किनेको छ केटोले 10,000को लोभ गरेर।
जानु त म एउटा खिचेर हेर्छु त।
अब स्क्यान गर्दै फोनबाट स्क्यानर झिक्छ, अनि स्क्यानरबाट चलाउँदै चलाउँदै अनि खिच्छ।
भन्दाखेरि अब टुरिस्टहरू आएको, आउँदाखेरि रात पऱ्यो, जङ्गलै बास बस्ने भन्यो क्या। ल बस्ने भनेको उनीहरू जङ्गल बास बस्नु थाल्यो। एउटा मुढा देख्यो, ल ठिकै छ, यो मुढामा अब धेरै बेरसम्म पुग्छ नि त मुढा त, ठिक छ। त्यसपछि दाउरा साउरा सानो सानो भित्रतिर ल्याएँ, ट्याक्क ल्याएर बाल्न थालेँ आगो है, भाँडो बसाएँ, अनि भात चामल पनि राखेँ। चामल राखेर त्यहीँ बसिरहेको थिएँ, चलिरहेको थिएँ, बुढी उम्रिरहेको थियो, भाँडो खतर खतर गरी हल्लिन्छ अरे। अनि के हो भनेपछि आफै हल्ला, हावाले हल्ला भने हावा चलायो, खतर खतर गरी हल्लिन्छ अरे। त्यसपछि यसरी भड्याक्कसँगले पल्टाएर क्या त्यो मुढा त, मुढा चलेर पल्टियो भाँडो। अनि के रहेछ भने चाहिँ यसो यसो हल्लिन्छ अरे। अनि उताबाट स गरेको आवाज आउँछ अरे क्या। के रहेछ भन्दाखेरि सर अजिङ्गर रहेछ क्या त्यो त।
मुढा अघि रहेछ।
मुढा अजिङ्गर क्या, बुझ्नु नि, पहिला त्यस्ता हुनु पाउँछ अरे क्या।
हुन्छ हुन्छ त्यो भनेको। गाइज हामी चाहिँ अहिले हाइकिङको बिचतिर छौँ होइन। दुईजना केटाहरू चाहिँ अगाडि गइसक्यो, एउटा फोटोग्राफर चाहिँ पछाडि छ, अनि म अहिले बिचमातिर छु। पुरै अँध्यारो हुन आँटिसक्यो, यहाँ त पुरै रात परेर जस्तो भइरहेछ। हुन चाहिँ टाइम 4 बजे होला अहिले, तर यहाँ चाहिँ लो लाइट भएर यो जङ्गलको बिच भएर पुरै अँध्यारो भयो जस्तो भइरहेछ। केटाहरू छिटो जानुपर्छ, तर भालु आउँछ बाघ आउँछ भन्दै अगाडि गइसक्यो केटाहरू कुद्दै कुद्दै। म पनि गइरहेको छु, यहाँ एउटा भिडियो खिचिरहेको थिएँ। हामीले चाहिँ जनावरको निशानी देखेर अब डराएर छिटो छिटो हिँडिरहने केटाहरू चाहिँ, म पनि केटाहरूलाई छोडिरहेको छुइनँ।
भालुको हो कि के को थाहा भएन मलाई।
भालु आइहाल्यो भने सुरुमा भाग्नु पऱ्यो नि त, चारजना भयो भने त एउटालाई पक्रिन्छ, तिनजना त भाग्नु पायो नि।
जो चाहिँ हेर कम मासको छ, जसकोमा चाहिँ चमडी कम है, उसले आफ्नो त्याग गर्नुपर्छ।
त्यो भाइ
किन भन्दाखेरि मासु भात खाएको पिएको मान्छे बच्नु पऱ्यो नि एकजना।
हेर तिमीलाई भनिरहेको छु, हेर है।
खास
अघि त केटाहरूलाई जिस्काइरहेको थिएँ, अहिले त आफैलाई डर लागिरहेको छ। केटाहरू अगाडि गइसक्यो, म यहाँ पछाडि छु, त्यो कुद्दै कुद्दै गइरहेको छु, त्यही भएर केटाहरू अगाडि छन्। पुरै सुनसान छ, केही केही छैन, जङ्गलको बिचमा फेरि अँध्यारो अँध्यारो हुन लागेको छ। दिन फेरि उस्तै छ, पानी परेर भर्खर त्यो बेलुका बेलुका भयो जस्तो भइरहेको। Let's go, let's go, let's go fast, faster. देखेँ देखेँ केटाहरू देखिए, त्यहीँ छन् अहिले। गाइज हामी चाहिँ हाम्रो लोकेसन भेटिनौँ, हामी कहाँ पुग्यौँ पुग्यौँ थाहा छैन। अब अँध्यारो भयो, त्यही भएर हामी यो बाटो फर्किरहेको छौँ। अब यहाँबाट त्यो माथि पाहाड चढ्ने बाटो रहेछ भने चढ्छौँ, नभए चाहिँ रुम फर्किन्छौँ। आज अँध्यारो भयो, मेन भनेको चाहिँ ढिलो
तर पहाड चढ्ने बाटो भएको यस्तो बोरिङ
हाइकिङ 2 बजे रुमबाट निस्किएको छ।
आयौँ क्या हामी। 2 बजे रुमबाट निस्किएको छ, त्यो पनि हाम्रो 1-1.5 घन्टा त त्यो बाटोमै सकिहाल्यो। त्यो ट्रेनबाट चढेर आउँदा खाजा खाँदा के गर्दा सकिहाल्यो। त्यही भएर अब अहिले चाहिँ हामी त्यही अघि गएकै बाटो फेरि फर्किरहेको छौँ। अब यहाँबाट माथि चढ्ने बाटो भेट्यो भने चढिन्छ, नभए चाहिँ यतिकै यतिकै हिँड्दै हिँड्दै बरु अगाडिको त्यहाँ एउटा खोला छ, त्यो खोला हेर्दै हेर्दै अनि इनुयामा सिटी हेरेर बरु अनि रुम जाने।
त्यहाँबाट पनि फेरि
जानुपर्ने बाटो चाहिँ यहीँ रहेछ, हामी उहाँ कहाँ हिँडेर गएछौँ। अब आज भ्याइँदैन, अब आज त्यही भएर रुम फर्किरहेको छौँ। बल्ल उज्यालो ठाउँ देखियो, नभए त जङ्गलमा हराएर केटाहरू छलावाको कहानी सुनाउँदै थिए।
भालु भालु
के लेखेको छ अरे?
अब हेर, अघि मैले के हेरेँ भन्दाखेरि माथिको सब फोटो त खिचेँ नि त, के ल्याएको भन्दाखेरि for mountain climbers if you dive it from the climbing route it dangerous, please be careful.
If you dive it.
मतलब अझै चढ्यो भने
English बुझाउ त्यसलाई अब।
A
if you divert,
If you deviate,
ए छड्क्यो भने
किनभने माथिको बाटो यस्तो छ नि त डाइभर्ट हुन्छ, यदि डाइभर्ट भयो भने डेन्जरस हुन्छ भनेर लेखेको छ क्या।
if you deviate.
अनि राति हामी जान खोजिरहेको छौँ।
ए। सो गाइज हामी चाहिँ अहिले इनुयामा सिटी स्टेसन अगाडि आएर बसेका छौँ होइन। अब यहाँबाट रुम जाने। आजको ट्रिप चाहिँ यहीँ कन्क्लुड गऱ्यौँ होइन। के हो यो, कसलाई सोचेर बसिरहेको तिमी?
ऐसा है अब जिंदगी में कुछ नहीं रखा है।
कस्तो रह्यो त आजको दिन?
आधा दिन त रमाइलो भयो यार, लास्ट रमाइलो भयो मलाई त रमाइलो।
रमाइलो भयो। झन्डै भालुले लिएर गयो होला।
भालुको त निशानै छ मसँग।
यहाँ दुईजना, अरू दुईजना यहाँ छन् होइन।
खोइ के के गरिरहन् थाहा छैन।
हामीले यस्तो
कस्तो भयो आजको दिन? होमा
अँ यार रमाइलो भयो यार, आनन्द आयो यार।
थ्याटमा यो स्क्रिप्टवाला स्क्रिप्ट बाहिर गयो क्या तिमी, अलिक मजाले एक्सप्रेसन दिएनौ नि।
ए ए ए ए ए अँ गलियो गलियो अलिकति थ्रिल भयो, thrill.
लाइफ आज के थियो अरे हाम्रो थ्रिल भयो, थ्रिल होइन हामी
Yes we happy,
के रमाइलो भयो आजको दिन चाहिँ भए पनि होइन। अब ठिकै छ, यस्तै हो। केही भन्नु छ होला नि।
yes enjoy, hiking जानुपर्ने।
hiking भनेर 3000 तिरेर आज केटो जङ्गलको बाटो हिँडाइदिउँ हामीले मस्तमा। ल ठिकै छ, आजलाई यति गरौँ है। क्यामेरा किनिसक्यौँ हामीले होइन भ्लगको लागि भनेर। 1.5 लाखको क्यामेरा, 1.5 लाखको क्यामेराको ओनर हो यो चाहिँ होइन।
म घरमा थाहा छैन, 1.5 लाखको क्यामेरा लिएर घुमिरहेको छु म।
घरमा थाहा छैन अरे केटोको, अब म त भनिदिने हो।
मेरो फेरि सबभन्दा उसको मेन जेन्युन भ्युवर मेरो बुवा हो फेरि च्यानलको सब बुवा भिडियो हेर्नुहुन्छ।
लगाइ आजलाई यति। उसको बाबाले मेरो भिडियो हेरेर त त यता गइस अरे उता गइस अरे भन्नुहुन्छ भन्दै थियो क्या अस्ति मलाई।
मेरो अपडेट खोज्नु छ भने अब ऊ युट्युब च्यानलै हेर्नुहुन्छ कहाँ छ अब भिडियो भनेर।
फोन त गर्दैनौ तिमी घरमा, अनि फोन गर कि अँ ठिकै ठिकै भएन सक्यो, त्यति हो उसले बोलेको। अनि कहाँबाट हुन्छ त नि, अलि 1-2 घन्टा बोल्नु पऱ्यो। गाइस आजलाई भ्लग यति गरौँ है। We had a fun, keep supporting, will keep you entertaining. That's it guys, peace off.